निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सन पर्साको आयोजनामा आज राखिएको यो प्रेस मिट कार्यक्रममा सर्वप्रथम म प्याब्सन पर्साको तर्फबाट सचिवको नाताले अशोक सङ्ग्रौला यहाँहरू सम्पूर्ण पत्रकारज्यूलाई धेरै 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 स्वागत गर्न चाहन्छु। र आजको प्रेस मिट विशेषतः गत पुसमा सम्पन्न भएको 16औं अधिवेशनबाट प्याब्सन पर्सामा नयाँ कार्य समिति आइसके पश्चात नयाँ जिल्ला कार्य समितिको नेतृत्वमा हरेक वर्ष आयोजना हुँदै आएको क्यालेन्डरमा नै हामीले अङ्कित गरेर आयोजना गर्दै आएका दुईवटा खेलकुदका कार्यक्रमहरू आयोजना गर्न लागेका छौँ। आगामी फागुन 5 गते भोलिबाट नारायणी क्रिकेट मैदान र मध्य प्रदेश विपद व्यवस्थापन गुल्मको खेल मैदानमा फुटबल र नारायणी क्रिकेट मैदानमा क्रिकेट आयोजना गर्दैछौँ। सोही दुईवटा खेलकुद कार्यक्रम सम्बन्धमा यहाँहरू मार्फत आम जनतालाई जानकारी दिने उद्देश्यले आजको यो प्रेस मिट आयोजना गरेका हौँ। म यो प्रेस मिटको अध्यक्षता गरिदिनु हुन प्याब्सन पर्साका अध्यक्ष सरोज प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म प्याब्सनका केन्द्रीय सदस्य छेदुप लामा सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्याब्सन पर्साका वरिष्ठ सल्लाहकार तथा मध्य प्रदेश नीति तथा योजना आयोगका सदस्य डाक्टर हरिशङ्कर शाहज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आग्रह गर्न चाहन्छु आसन ग्रहणका निमित्त प्याब्सन मध्य प्रदेशका वरिष्ठ सल्लाहकार, पर्साका सल्लाहकार र क्रिकेट टुर्नामेन्टका कोअर्डिनेटर इमामुद्दिन अहमद सरलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। प्याब्सन मध्य प्रदेशका पूर्व वरिष्ठ उपाध्यक्ष श्याम केसी सरलाई म आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्याब्सन पर्साकी वरिष्ठ उपाध्यक्ष सुशीला शाह म्यामलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी म प्याब्सन पर्साका उपाध्यक्ष वीरेन्द्र यादव सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्याब्सन पर्साका कोषाध्यक्ष प्रवीण चौधरी सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणकै क्रममा स्मार्ट किड्सकी रिङ्कु कायस्थ म्यामलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। प्याब्सन पर्सा कार्य समिति सदस्य सुशील केसी सरलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वीरगञ्ज स्कुलका प्रिन्सिपल मुन्ना आलम सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। लिटल फ्लावर स्कुलका स्कुल म्यानेजर कञ्चन यादव सर हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी बिकनका प्रिन्सिपल हुनुहुन्छ जयद अनुवार सर, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। श्री आदर्शका प्रिन्सिपल राम विनोद पाण्डे सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हाम्रा शुभचिन्तक सल्लाहकार हुनुहुन्छ सामुदायिक प्रहरी सेवा केन्द्रका छपकैयाका अध्यक्ष ग्यासुद्दिन ठकुराई सर, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल कावेरीका प्रिन्सिपल हुनुहुन्छ विशाल साहु सर, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो क्रिकेट टुर्नामेन्टमा कोरोनाको कारणले गर्दाखेरि केही कोअर्डिनेसनको कमी हुन पुगेको थियो। कोरोना अघिको समयमा चारवटा संस्करणमा चाहिँ हामीलाई क्रिकेट कम्पिटिसनमा मुख्य प्रायोजकको रूपमा प्रायोजन गरेको नेपाल मेडिसिटीले यस वर्षदेखि फेरि क्रिकेट टुर्नामेन्ट प्याब्सन इन्टर स्कुल नवौँ संस्करणको प्याब्सन इन्टर स्कुल क्रिकेट टुर्नामेन्टमा हामीलाई यस वर्षदेखि अब निरन्तर रूपमा प्याब्सनसँग सहकार्य गर्ने हामीबिच सहमति पनि भएको छ। नेपाल मेडिसिटी को आयोजनामा क्रिकेट टुर्नामेन्ट हुँदैछ। नेपाल मेडिसिटी बयोदाका प्रशासन प्रमुख विश्वनाथ कण्ठ सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो फुटबल टुर्नामेन्ट चाहिँ मेन इन एसोसिएसन विथ मुख्य प्रायोजकको रूपमा फुटबलमा राज होजियारी रहेको छ। दुईवटा हाम्रा मुख्य प्रायोजकहरू दुईवटा इभेन्टका रहेका छन् र यसमा मेडिकल पार्टनरको रूपमा नेपाल मेडिसिटी बयोदा हस्पिटल रहनेछ। प्याब्सन पर्सा आबद्ध विद्यालयहरूमध्ये क्रिकेट टुर्नामेन्टमा 27वटा विद्यालयहरूको सहभागी रहनेछ। फागुन 5 गतेदेखि सुरु भएको टुर्नामेन्ट, क्रिकेट टुर्नामेन्ट फागुन 14 गतेसम्म चल्नेछ भने त्यही दिन भोलि नै हामी जुनियर फुटबल टुर्नामेन्टको पनि उद्घाटन गर्दैछौँ संयुक्त रूपमा नारायणी क्रिकेट मैदानमै। तर खेल भने यहाँहरूलाई मैले अवगत गराइसकेको छु, मध्य प्रदेश विपद व्यवस्थापन गुल्मको खेल मैदानमा हुनेछ। भोलिबाटै फुटबलमा टुर्नामेन्टहरू पनि सुरु हुनेछन् भने फुटबलको फाइनल फागुन 10 गते हुँदैछ। अब यसै विषयमा अझै थप प्रश्न पार्दिन म प्याब्सन पर्साका अध्यक्ष सरोज प्रसाद चौधरी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्याब्सनका सचिव आदरणीय अशोक सङ्ग्रौला सर। 9 प्याब्सन नेपाल मेडिसिटी inter school T20 knockout cricket tournament एवं जुनियर फुटबल टुर्नामेन्टको आज जुन यो प्रेस मिट छ त्यसमा उपस्थित हुनुभएका हाम्रो प्याब्सनका केन्द्रीय सदस्य आदरणीय छेडुप लामाज्यू, त्यस्तै गरी नीति तथा योजना आयोगका मध्य प्रदेशका सदस्य एवं प्याब्सनका वरिष्ठ सल्लाहकार आदरणीय डाक्टर हरिशङ्कर शाहज्यू, मध्य प्रदेश प्याब्सनका वरिष्ठ सल्लाहकार आदरणीय इमाउद्दिन अहमदज्यू, त्यस्तै गरी मध्य प्रदेशका पूर्व वरिष्ठ उपाध्यक्ष आदरणीय श्याम केसीज्यू र आज प्रेस मिटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा म प्याब्सन परिवारको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हरेक वर्ष झैँ यसपालि पनि हामीले 9 संस्करणको रूपमा यो 9 प्याब्सन inter school T20 cricket tournament र जुनियर फुटबल टुर्नामेन्ट हामीले लिएर आएका छौँ। यो तपाईँहरूमा सुनाउनु पाउँदा म ज्यादै हर्षित भएको छु। यो टुर्नामेन्ट क्रिकेट टुर्नामेन्ट 5 गतेदेखि, फागुन 5 गतेदेखि 14 गतेसम्म चल्नेछ। 14 गते हामीले यसलाई समापन गर्नेछौँ। त्यस्तै गरी फुटबल टुर्नामेन्ट चाहिँ 5 गते नै सँगसँगै उद्घाटन भएर 10 गते समापन हुनेछ। क्रिकेटमा प्याब्सन आबद्ध 27वटा विद्यालयहरूले भाग लिएका छन्। त्यस्तै गरी फुटबलमा चाहिँ तपाईँको प्याब्सन आबद्ध जुनियर फुटबलमा 20वटा विद्यालयहरूले सहभागी जनाएका छन्। यस क्रिकेट टुर्नामेन्टको र फुटबल टुर्नामेन्टको उद्घाटन सत्रको प्रमुख अतिथि हाम्रो प्याब्सन केन्द्रीय अध्यक्ष आदरणीय डीके ढुङ्गाना सर आउँदै हुनुहुन्छ भोलिको उद्घाटन समारोहमा। क्रिकेट र फुटबल दुवैमा हामीले यसपालिदेखि चौथो समेतलाई समेट्दै प्रथम, द्वितीय, तृतीय लाई चाहिँ ट्रफी, मेडल, सर्टिफिकेट र नगदले सम्मानित गरिनेछ भने चौथोलाई चाहिँ सान्त्वनाको रूपमा ट्रफी र सर्टिफिकेट हामीले यसपालि प्रदान गर्नेछौँ। यसपालिदेखि विजेतालाई हामीले नगद पुरस्कारको पनि व्यवस्था गरेका छौँ। क्रिकेटतर्फ प्रथम हुनेलाई 15,000, दोस्रो हुनेलाई 10,000, तेस्रो हुनेलाई 5,000 प्रदान गरिनेछ। त्यस्तै गरी फुटबलतर्फ प्रथमलाई 8,000, दोस्रोलाई 6,000 र तेस्रोलाई 4,000 नगदले हामीले सम्मानित गर्नेछौँ। त्यस्तै गरी क्रिकेट फुटबल दुवैमा बेस्ट हुने खेलाडी जस्तै best batsman, best fielder, best keeper, best bowler, man of the series र अर्को इमर्जिङ प्लेयर गरेर 6जनालाई जनै हामी 3,000 नगदले सम्मानित गर्नेछौँ। त्यस्तै गरी क्रिकेटमा पनि best goalkeeper, best midfielder, best forwarder, best defender, best player र म्यान अफ the series गरी यसमा पनि 6जनालाई जनै 1,500 रुपियाँ, 1,500 रुपियाँले हामीले सम्मानित गर्नेछौँ। त्यस्तै गरी क्रिकेटमा 27वटा टिम छ, त्यसकारण 27वटा नै म्याच हुन्छ, किनभने हामीले थर्ड पोजिसन पनि छुट्याउँछौँ। त्यो कारणले गर्दाखेरि 27वटा म्याच हुन्छ। त्यो 27वटै म्याचमा म्यान अफ the म्याचलाई हामी जनै 1,000 रुपियाँले सम्मानित गर्नेछौँ।
र फुटबलमा 20वटा हाम्रो टिम छ। 20वटै म्याचमा म्यान अफ the म्याचलाई 550 रुपियाँ जनै हामीले प्रदान गर्नेछौँ। खेल अवधिमा सुरक्षा, खेल अवधिभर चाहिँ विद्यार्थीहरूले कुनै चोट पटक लागेमा उनीहरूले सुरक्षालाई मध्यनजर गर्दै यसपालि हामीले सम्पूर्ण विद्यार्थी 800 विद्यार्थी लगभग छन् हामीसँग खेलाडी, सम्पूर्णलाई 25,000को चाहिँ हामीले बिमा गरेका छौँ। सुरक्षा बिमा, चोटपटक लागेपछि 25,000सम्म उनीहरूले मेडिकल ट्रिटमेन्ट फ्रीमा पाउँछ। र यस खेलमा हाम्रो सम्पूर्ण खेलाडीहरूलाई हामीले खाजा र नास्ताको पनि व्यवस्था गरेका छौँ। र सम्पूर्ण सहभागी विद्यालयलाई प्रथम, द्वितीय, तृतीय, चौथो हुनेले त यो ट्रफी पाउँछ नै, बाँकीका सम्पूर्ण सहभागी विद्यालयलाई पनि हामीले पार्टिसिपेसन ट्रफी चाहिँ यसपालि हामीले प्रदान गर्नेछौँ। तपाईँहरू सबैजना आजको यस प्रेस मिटमा आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।